अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कुनै पनि अस्पतालको आकस्मिक कक्षमा ट्रियाज अर्थात् गम्भीर बिरामी छुट्याउने प्रणाली र आकस्मिक मेडिसिन नै अध्ययन गरेको दक्ष चिकित्सक हुनुपर्छ। तर नेपालका अधिकांश जिल्ला अस्पतालका आकस्मिक कक्ष अहेब र एचएको भरमा सञ्चालित छन्। वीर अस्पतालका इमर्जेन्सी विज्ञहरूका अनुसार अस्पतालको आकस्मिक कक्षमा आएका भर्ना गर्नु परेमा कहिले वार्डको शैय्या खाली हुँदैन त कहिले आइसियुको। इमर्जेन्सीकै शैय्यामा बिरामीलाई पर्खाएर राख्नुपर्ने हुँदा अस्पतालको आकस्मिक कक्षमा प्राय भिडभाड हुन्छ। आकस्मिक कक्षमा हरेक 6 फिटको दूरीमा बेडहरू राख्नुपर्ने मापदण्ड छ। तर नेपालका केन्द्रीय अस्पतालमै इमर्जेन्सीमा एउटै शैय्यामा मापदण्ड विपरीत कोचाकोच रूपमा बिरामी राख्नुपर्ने स्थिति छ। यसले चिकित्सकहरूलाई उपचार सेवा दिन मुस्किल हुने मात्र होइन, एक बिरामीको रोग अर्को बिरामीमा सर्ने सम्भावना समेत उत्तिकै रहन्छ। आकस्मिक कक्षमा तत्काल उपचार नगरे मृत्यु नै हुने सम्मका जटिल बिरामी आउँछन्। तर 24 घण्टा इमर्जेन्सी सेवा भनेर ट्याग झुन्डाएका अस्पतालहरूले समेत बिरामीलाई आकस्मिक कक्षमै लाइनमा राख्ने गरेका छन्। जनसङ्ख्याको अनुपातमा अस्पतालको क्षमता र इमर्जेन्सी सेवा विस्तार नहुँदा बिरामीलाई गुणस्तरीय सेवा दिन असहज भएको वीर अस्पतालका इमर्जेन्सी विशेषज्ञ डाक्टर नोक्सेमान डंगोलले बताउनुभयो।
आउन साथै जाँच्ने डक्टरहरू त हुन्छ होइन, उपचार पनि पाइरहेछ, तर चाहिँ नि धेरै भिड हुन्छ कि, धेरै भिड हुन्छ। अनि अब यहाँ चाहिँ नि इमर्जेन्सीमा भिड हुने अर्को एउटा कारण के भने एउटा त बेडै कम, अर्को चाहिँ नि अब माथि बेड नभएपछि भर्ना हुँदैन, अनि कहिले रिफर गर्दाखेरि कोही कोही बिरामीहरू जानु पनि सकिँदैन। सरकारी अस्पताल निःशुल्क अथवा चाहिँ नि सहुलियत दरमा उपचार गरौँ भनेर आइराखेको हुन्छ। आउनुभएको बिरामीहरूलाई चाहिँ नि मतलब चाहिँ नि उनीहरूले चाहिँ बाहिर चाहिँ नि चर्को मूल्य तिरेर पैसा खर्च गरेर उपचार गराउन सक्दैन, त्यसैले बाहिर रिफर गर्दाखेरि पनि जान नसक्ने अनि इमर्जेन्सीमा बसिराख्ने। त्यसो हुँदाखेरि पनि इमर्जेन्सीमा चाहिँ एकदमै बेडको चाहिँ एकदमै अभाव हो।
अस्पतालको आकस्मिक कक्ष व्यवस्थापन र मापदण्ड विपरीत हुँदा गुणस्तर स्वास्थ्य सेवा दिन नसकिएकोले यसप्रति गम्भीर हुन चिकित्सकहरूले सरोकारवाला निकायको ध्यानाकर्षण गराउँदै आएका छन्। बढ्दो जनसङ्ख्याको अनुपात र आधुनिक जीवनशैलीको बढ्दो प्रभावलाई ध्यानमा राखी विशेष चिकित्सा सेवाभित्र पर्ने अस्पतालको इमर्जेन्सीको व्यवस्थापन चुस्त र गतिलो बनाउनतर्फ सरोकारवाला निकायले बेलैमा ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।